हरेक वर्ष जस्तै यो वर्ष पनि बिहिबार काठमाडौँ सहित हिमाली र पहाडी जिल्लामा फागु अर्थात् होली पर्व धुमधामका साथ खेलिएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व बिहिबार हर्षोल्लासका साथ खेलिएको छ। हिरण्यकशिपुले बाहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रह्लाद सहित पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रहलाद भने सकुशल निस्केको प्रसंग पुराणमा उल्लेख छ। शक्तिको दुरुपयोग गर्ने होलिका मारिएको भन्दै होलिका दहन अर्थात् चिरदाह गरेर आपसमा रङ अबिर लगाएर खुसियाली मनाएर होली खेल्ने परम्पराको सुरुवात भएको मानिन्छ। काठमाडौँमा उपत्यका सहित पहाडी र हिमाली भेगमा बिहिबार बिहानैदेखि एक आपसमा रङ खेली फागु पूर्णिमा अर्थात् होली पर्व मनाउनेको विशेष चहल पहल थियो। पछिल्लो समय होली भव्य बन्दै गएको छ। यसरी होली पर्व मनाउनाले अनुमति बिना अरूलाई रङ दलिदिने र पानी खनाइदिने गरेको दृश्य भने बिरलै भेटिन थालेको छ। केही वर्ष अघिसम्म होलीका दिन घर बाहिर निस्किनेलाई बाल्टीका बाल्टी पानी खनाइन्थ्यो। जबरजस्ती अबिर लगायत रङ दलेर मानिस नचिनिने गरी रंगाइन्थ्यो। रङ र पानी मिलाएर घोलिएको रासायनिक पदार्थ छ्यापिन्थ्यो। पछिल्लो केही वर्षदेखि सांस्कृतिक शहर काठमाडौँमा फागु पूर्णिमा अर्थात् होली पर्व अनुशासित भइरहेको देखिन थालेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पछिल्लो समयमा नागरिकहरूमा असन्तुष्टि बढेकोले यसलाई सरकार र नेताले गम्भीर भएर सोच्न आग्रह गर्नुभएको छ। कांग्रेस पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 क को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अहिलेसम्म चर्चामा रहेका काण्डहरूको र नेताका सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाएर अघि बढ्न तयार हुनुपर्ने जिकिर गर्नुभयो। सरकार र दलका नेताहरूले जनभावना बुझेर अगाडि बढ्नुपर्नेमा महामन्त्री थापाको जोड छ। निराशाप्रतिको जनताको आक्रोशलाई राजावादीको घिउ थप्ने प्रयास गरेको भन्दै उहाँले त्यसलाई समयमै सम्बोधन गरेर जानुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले भन्नुभयो, नागरिकहरूलाई के लाग्न थालेको छ भने यो देशमा यति धेरै राजनीतिक दलहरू भ्रष्टाचारमा डुबेका छन्, नेताहरू भ्रष्ट भएका छन्, भ्रष्टाचारको आहालमा डुबेका अनैतिकताको झुण्डले हामीलाई कुनै पनि समाधान दिन सक्दैन भन्न लागेको छ। महामन्त्री थापाले सबै नेताको सम्पत्ति पनि छानबिन गरौं र सबै काण्डको छानबिन गरौं, गल्ती गरेको रहेछ भने आमा परे पनि मामा परे पनि पापा कसैलाई नलैजाऊ, ठूला काण्डको छानबिन गरेपछि अहिलेको निराशा त्यसै कम हुन्छ भन्नुभयो। विश्व मृगौला दिवस 2025 बिहिबार बुटवलमा सचेतनामूलक कार्यक्रम गरी मनाएको छ। के तपाईको मृगौला ठिक छ भन्ने नारासहित बिहिबार गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको आयोजनामा 1.5 दर्जन बढी व्यावसायिक र सामाजिक संस्थाहरूको सहभागितामा सचेतनामूलक र्याली तथा कार्यक्रम गरी मनाइएको हो। कार्यक्रममा मृगौला रोग विशेषज्ञ डाक्टर रजत काश्यपले मृगौला रोगको रोकथाम, उपचार र प्रत्यारोपण सम्बन्धी जानकारी प्रदान गर्दै विश्वमा नै नसर्ने रोगको अवस्थाबारे प्रकाश पार्नुभयो। कार्यक्रम मुटु अस्पतालका अध्यक्ष एजाज आलमले मृगौलाबारे समयमा नै सचेतना अपनाउन सके ठूलो क्षति रोक्न सकिने बताउनुभयो। विश्वमा नै मुटु र मृगौलाको पीडितहरू बढ्दो रहेको भन्दै अहिले यसको बारेमा सचेतना आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। कम्तीमा 6 महिनामा आफ्नो मृगौला परीक्षण जरुरी छ उहाँले भन्नुभयो। मृगौला रोगबारे जनचेतना वृद्धि गर्न आगामी वर्षहरूमा समेत यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गरिनेछ।
र हामीले त एउटा परिवार, एउटा लाइनको व्यक्ति होइन, आज 550 मृगौलाका बिरामीहरूको नियमित रूपमा डायलिसिस गरिरहेका छौँ। हामी पहिला बुटवलमा मात्रै गर्ने गर्दा अहिले पाल्पा, लमही, वालिङ, कपिलवस्तुमा सञ्चालन गरेका छौँ भने अब नवलपरासीमा सञ्चालन गर्न गइरहेका छौँ। र जहाँ पनि डायलिसिस सेन्टर खोल्दाखेरि सबै प्याक, तुरन्तै प्याक भइहाल्ने भनेपछि मृगौलाका बिरामीहरू दिन प्रतिदिन बढिरहेको अवस्थाहरू देखिएको छ। त्यसले गर्दा उपचार गर्नु मात्र ठुलो कुरो होइन, त्यसको रोकथाम सबभन्दा महत्त्वपूर्ण हो। तपाईँ हामी सबै सचेत बन्न जरुरी छ। आज पनि अहिले डाक्टर साहबहरूले भनिसक्नु भएको छ, हामी आफ्नो स्वास्थ्यप्रति सजग छैनौँ र हामीले परीक्षण पनि गराउँदैनौँ। परीक्षण गरायो भने केही निस्किहाल्दा फेरि मुख बार्न पर्छ भन्ने चिन्ता छ। त्यसले गर्दा त्यो चिन्ताबाट हट्न जरुरी छ। आज हामी त्यो चिन्ता लिएर बसिरहँदा मृगौला फेल भइसकेपछि हामी कि डायलिसिस गर्नुपर्ने कि प्रत्यारोपण गर्नुपर्ने, यी दुइटै आफैमा झन्झटिलो छ, आफैमा अप्ठ्यारो छ। त्यसले गर्दाखेरि सर्वप्रथम हामीले मृगौला रोग नलागोस् त्यसतर्फ आफ्नो सचेत हुन जरुरी छ।
कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर समीर गौतमले नेपालको घरघरमा स्वास्थ्य चेतना आजको आवश्यकता भएको बताउँदै रोग लाग्नबाट रोक्न सकिने उत्तम उपाय सचेतना र अभिमुखीकरण हो भन्नुभयो।
एउटा स्वस्थ व्यक्तिले तीनवटा कुरा धेरै कम गर्ने, तीनवटा कुरा हुन् चिल्लो, चर्को र गुलियो। यस्ता खानेकुराहरू कटौती गर्ने। तीनवटा कुरा प्रशस्त सेवन गर्ने, ती तीनवटा कुराहरू हुन् फलफुल, सागसब्जी र पानी। यति कुराहरूमा हामी खानपिनमा ध्यान दियौँ भने पनि धेरै हदसम्म हामीले उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोलको गडबडी इत्यादि कुराहरूलाई नियन्त्रणमा राख्न सक्छौँ।
उहाँले मृगौला रोगको कारण, लक्षण र रोकथामको बारेमा घरघरमा सचेतना जगाउन जरुरी रहेको बताउँदै नेपालीहरूको स्वास्थ्य जीवनशैली, नियमित स्वास्थ्य परीक्षण तथा पानीको पर्याप्त सेवनले मृगौला स्वास्थ्यलाई मजबुत बनाउन सकिनेमा जोड दिनुभयो। रामनगर स्थित मुटु अस्पतालदेखि निस्किएको र्यालीमा सहभागिताहरूले स्वास्थ्य, मृगौला, खुसी जीवन, उच्च रक्तचाप र मधुमेहलाई नियन्त्रण गरौं, डाक्टरको सल्लाह बिना जथाभावी औषधि सेवन नगरौं, एकचोटि मृगौला फेल भयो भने जिन्दगी बिग्रिन्छ, मृगौला रोग रोक्न सकिन्छ, सुरुवात कहाँबाट, तपाई आफैबाट लेखिएका प्लेकार्ड सहितको र्याली ट्राफिक चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। सैनामैना नगरपालिकाको आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम बिहिबार सैनामैनामा सम्पन्न भएको छ। सैनामैना नगरपालिकाको आयोजना र साझा टेलिभिजन एचडीको सहजीकरणमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी सैनामैनाका नागरिकहरूले हरेक पटक उठाउने समस्या र गुनासो यस पटक पनि उठाएका छन्। सेवाग्राहीहरूले नागरिकहरूलाई तिरेको कर सदुपयोग भएको छ कि दुरुपयोग भन्ने विषयमा सेवाग्राहीले जवाब माग गरेका छन्। त्यसैगरी सडकको अवस्था अत्यन्तै जीर्ण बनेको, विद्युत पोलहरू ढल्ने अवस्थामा पुग्दा पनि कुनै वास्ता नगरेको, फोहोर मैला सरसफाईको शुल्क बढी भएको, त्यसैगरी टोल विकास संस्थालाई दिँदै आएको वार्षिक 30,000 रुपियाँ कटौती गरी 20,000मा झारिएको लगायतका विषयमा गुनासो राखेका थिए। एक सेवाग्राहीले मलमला मन्दिर एकदमै जीर्ण बन्दै गएको भन्दै पूर्व सांसद भरत शाहले मन्दिरको सिडीका लागि बजेट व्यवस्था गरिदिएपछि पछिल्लो समय कसैले पनि मन्दिरको विषयमा चासो नदिएको गुनासो गर्नुभयो।
मलमला मन्दिर एकदम जीर्ण बन्दै गएको छ। मैले देखिराखेको छु, धेरै वर्ष भयो। भरत शाहजीले सिँढी बनाउनु भएको थियो, त्यहाँदेखि यता कुनै पनि सरकारले बजेट राखिदिएको देखिएको छैन। मन्दिर बहुत जीर्ण हुँदै गएको छ।
त्यसैगरी सैनामैनाका सडकको अवस्थामा सुधार नभएको, सैनामैनाको वार्ड नम्बर 5 मा सडक पिच गर्न भन्दै भत्काएको सडक अहिलेसम्म पिच नभएको, विभिन्न स्थानमा रातिमा बत्ती नहुँदा नागरिकले असुरक्षाको महसुस गरेको भन्दै चिन्ता व्यक्त गरेका थिए। सेवाग्राही लक्ष्मी ग्यावलीले नगरपालिकालाई कर तिर्दै आए पनि आफूहरूले तिरेको कर कहाँ खर्च भएको छ भन्ने अहिलेसम्म नागरिकलाई जानकारी नदिएको बताउँदै महिला उद्यमका कार्यक्रम सञ्चालन भए पनि धेरै महिलाहरूलाई त्यस विषयमा जानकारी नदिएको गुनासो गर्नुभयो। त्यसैगरी सेवाग्राही चेतप्रसाद श्रेष्ठले हतारमा सडक बनाउने तर सडक बनाउँदा पहिले नालीको लागि जग्गा नछुट्याउँदा पछि समस्या उत्पन्न भइरहेको गुनासो गर्नुभयो।
छैन, म 21 वर्ष भयो सैनामैना छमा बसेको, मैले अझैसम्म थाहा पाएको छैन यो कहाँ गयो, कहिले कहाँ वार्डमा पाएको छ, यो मलाई सूचना चाहियो। अर्को कुरा, वार्डबाट बजेट विनियोजित हुँदा टोल टोलको बराबर मात्र गर्ने हो कि टोलको जनसङ्ख्या हेरी विनियोजित गर्ने हो, यो पनि नगर प्रमुखबाटै उत्तर चाहियो।
जहिले पनि पर्छ यो स्तर उन्नति भनेर बाटो पक्की गर्दाखेरि पहिला नाली नबनाइकन एक्कासी तपाईँको पिचको लागि या चाहिँ स्तर उन्नति भनेर बजेट खनाइन्छ। त्यसमा चाहिँ जहिले पनि बजेट राख्दाखेरि त्यसलाई विचार गरेर अलिकति स्तर उन्नति नराखेर एकैचोटि नालीको व्यवस्था गरिसकेपछि पक्की गर्दा राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ।
सेवाग्राहीको प्रश्नको उत्तर दिँदै सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले दिएका सुझावको विषयमा प्रकाश पार्दै सबै सेवाग्राहीले अत्यन्त महत्वपूर्ण विषय उठान गरेको बताउनुभयो। उहाँले आगामी दिनमा सैनामैनामा भएका राम्रा कुराहरूको विषयमा पनि कुरा राख्न सेवाग्राहीसँग आग्रह गर्नुभयो। उहाँले सेवाग्राहीले राखेका जिज्ञासा र मागहरूको विषयमा नगरपालिकाले सक्दो सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो।
मेरो आग्रह छ र तपाईहरुले सबैले अति महत्त्वपूर्ण कुराहरू भन्नुभयो, तपाईहरु सबैलाई म सम्मान गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईहरुले आफ्ना टोलमा, गाउँमा, वार्डमा भएका कुराहरू राम्रा नराम्रा, यहाँ त आवश्यकता अनुसारका कुराहरू मात्र भए, राम्रा कुराहरू पनि भनिदिनु होला नि कहिले कहिले हामीलाई, के राम्रो गर्नुभयो तपाईँहरूले। त्यसकारण सबै कुराहरू राम्रा नराम्रा सबै भनिदिनु होला। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र सबैले दिएका यहाँ पुरा जवाब नभए तापनि यी मागहरूलाई हामी नगरपालिकाले सक्दो सम्बोधन गर्नेछ र आगामी दिनमा एकदमै राम्रोसँग यी सुझावलाई कार्यान्वयन गरेर अगाडि बढ्ने प्रतिबद्धताका।
सार्वजनिक सुनवाई कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख बिना राणा, प्रमुख प्रशासकीय अधिकृत जीवन घ्यावाले विभिन्न वडाका वडा अध्यक्षहरूले सेवाग्राहीहरूको जिज्ञासा मेटाउनु भएको छ। सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको भूमिका साझा टेलिभिजन एचडीका म्यानेजिङ डाइरेक्टर भुवन जीसीले गर्नुभएको थियो। बुटोल उद्योग वाणिज्य संघको आयोजनामा बुटोलमा होली मिलन कार्यक्रम आयोजना गरिएको छ। बिहिबार आयोजित होली मिलन कार्यक्रममा बोल्ने वक्ताहरूले सांस्कृतिक विविधतामा एकताको खाँचो रहेको कुरामा जोड़ दिनुभएको छ। विविधतामा एकताको रूपमा रहेको फागु पूर्णिमाको अवसरमा बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले बिहिबार संघमा आयोजना गरिएको होली मिलन कार्यक्रममा सहभागीहरूले विविधतामा एकता सहित र सांस्कृतिक सहिष्णुतामा जोड़ दिनुभएको हो। कार्यक्रममा बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले फागु पर्वले सबै नेपालीलाई सांस्कृतिक एकताको शत्रुमा बाँध्ने काम गरेको बताउँदै पर्वले आपसी सद्भाव र धार्मिक सहिष्णुता समेत कायम गर्दै आएको बताउनुभयो। उहाँले नेपाली समुदायले मनाउने होली पर्वको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व समेत महत्व उजागर गर्दै आएको बताउँदै यसको महत्वलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। होली मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष हरिप्रसाद अर्यालले बुटोल उद्योग वाणिज्य संघले संघको स्थापनादेखि नै रंगहरूको पर्वको रूपमा रहेको फागु पूर्णिमामा कार्यक्रम आयोजना गर्दै आएको स्मरण गर्दै अग्रजहरूको देखेको सपना साकार पार्नको लागि सबैले सहकार्य गर्नुपर्ने बताउनु भएको थियो। पुरानो फागु संस्कृति लोप हुँदै गएको भन्दै थारू कल्याणकारी सभा सैनामैना रूपन्देहीले बिहिबारदेखि 3 दिने फगुवा मिलन कार्यक्रम सुरु गरेको छ। तराईमा शुक्रबार होली मनाउने कार्यक्रम छ, तर थारू कल्याणकारी सभाले बिहिबारदेखि नै 3 सम्म फागु गीत र सांस्कृतिक संरक्षण गर्दै फगुवा मिलन कार्यक्रम सुरु गरेको छ। फगुवा मिलन कार्यक्रमको शुभारम्भका अवसरमा बोल्दै सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले थारू समुदायले हरेक वर्ष थारू समुदायको फगुवा पर्व सांस्कृतिक संरक्षणकै रूपमा मनाउँदै आएको स्मरण गर्दै आफ्नो सांस्कृतिक संरक्षण गर्नु थारू समुदायको मौलिकता भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य वसन्त श्रेष्ठले थारू समुदायले वर्षौंदेखि पुरानो गीत गाएर होली खेल्दै आएको बताउँदै पुरानो सांस्कृतिक संरक्षण गर्न थालिएको अभियानको प्रशंसा गर्नुभयो। यसैबीच थारू कल्याणकारी सभा सैनामैनाले थारू गाउँहरूमा फागु गीत गाएर पुरानो सांस्कृतिक संरक्षण गर्ने र नयाँ पुस्ताहरूलाई थारू फागु गीतप्रति अभिरुचि गाउन प्रेरणा दिने गरी 3 दिन होली मनाउन लागि जनाएको छ। थारू कल्याणकारी सभा सैनामैनाका अध्यक्ष दुलबहादुर थारूले थारू भाषाका फागु गीत र सांस्कृतिक लोप हुन लागेपछि आफूहरूले 3 दिने अभियान सुरु गरेको बताउनुभयो। गुल्मी जिल्लामा कोदो उत्पादन वर्षेनी घट्दै गएको छ। जिल्लामा गत वर्षभन्दा यो वर्ष पनि उत्पादन कम भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लामा प्रत्येक वर्ष कोदोको क्षेत्रफल पनि घटिरहेको छ। क्षेत्रफलको आधारमा पनि उत्पादनको गिरावट कम भएको छ। विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा क्षेत्रफल घटे तापनि उत्पादन पनि थोरै मात्र घटेको देखिएको छ। जिल्लामा यस वर्ष 2834 हेक्टर क्षेत्रफलमा 3570 मेट्रिक टन कोदो उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मी कृषि प्रसाद अधिकृत शिवप्रसाद बन्साडेले बताउनुभयो। गएको आर्थिक वर्ष 2080-81 मा 2883 हेक्टर क्षेत्रफलमा 3690 मेट्रिक टन कोदो उत्पादन भएको थियो। पछिल्लो समयमा गाउँमा बसाइसराई र युवा जनशक्ति पलायन र कोदो खेती अरू खेतीभन्दा अलि झन्झटिलो भएकोले यसप्रति कृषकको आकर्षण घट्दै गएको पञ्चारले बताउनुभयो। बिउ छर्ने बेला पानी नपरी खडेरी पर्ने, बिउ कम उम्रिनु साथै कोदोमा रोग देखिनुको कोदो उत्पादन कम भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जंगली जनावर, जंगली बाख्रा, खरायो, मुसा लगायत जनावरले किसानलाई निकै समस्या दिने गरेको कृषकहरूले बताउने गरेका छन्। राष्ट्रिय टिम तयारी समितिको आयोजनामा बिहिबार सातदोबाटो स्थित खेलकुद परिसरमा होलीको अवसरमा मिसन 2026 होली कार्यक्रम मनाइएको छ। मिसन 2026 को प्रशिक्षणमा रहेका नेपाली खेलाडी तथा प्रशिक्षकहरूले होली मनाएका हुन्। विशेष प्रशिक्षणमा रहेका athletics, volleyball, boxing, karate, kabaddi, taekwondo, karate, judo, wushu कुस्तीका खेलाडीहरू कार्यक्रममा उपस्थित थिए। राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले मिसन 2026मा रहेका खेलाडीहरूलाई रिफ्रेसमेन्ट गराउन र होली पर्व पनि मनाउन यस्तो कार्यक्रम गरिएको बताउनुभयो। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले खेलाडीहरू प्रशिक्षणमा रहँदा मोनोटोन्स हुने भएकोले यस्ता खेलको रिफ्रेसमेन्ट चाहिने बताउनुभयो। नवौं एसियाड र एसियन कराते च्याम्पियनसिपकी ऐतिहासिक रजत पदक विजेता कराते स्टार एरिका गुरुङले यस्तो कार्यक्रम हुँदा एकदमै खुसी लागेको र यसले रिफ्रेसमेन्ट खोज्न बाहिर जानु नपर्ने बताउनुभयो। एरिकाले अहिले राम्रो ट्रेनिङ भइरहेको र आगामी एसियन गेम्समा गोल्ड मेडलकै लक्ष्य भएको बताइन्। राष्ट्रिय टिम तयारी टिमले 2026मा जापानको आइसी नागोया एसियन गेम्समा 16 पदकसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यका साथ मिसन 2026 सुरु गरेको हो।